काख। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
यो भिडियो हेरिसकेपछि पक्कै पनि मलाई लाग्छ कहीँबाट बसन्तीको लागि अफर आउँछ। तर चाहिँ अलिकति रमाइलो कुराकानी गरौँ। क्लासमा जुन पढाइरहेको बेलामा पनि चाहिँ ध्यान त्यो सरले पढाइरहेकोतिर हुन्छ कि गीत सङ्गीततिरै हुन्छ?
गीततिरै हुन्छ भनौँ। अब गीत सुन्यो भने चाहिँ उतातिर झ्याप्पै मन जान्छ। अनि गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो दिलको दूरी किन सयौँ मिटर। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। धन चाहिँदैन दरबार चाहिँदैन, तिमी नै हो मेरो संसार। धड्कन बनेर धड्किदिने, चोखो मिठो माया दिने, मेरो मायालु तिमी चाहिन्छ। खोज्दैछ यो मनले सहारा, त्यही माथि त्यो तिम्रो इसारा। खोज्दैछ यो मनले सहारा, त्यही माथि त्यो तिम्रो इसारा। ज्यानै लाने मेरो ज्यानै लाने, जुन राम्रो के तारा आकाशैको, जुन राम्रो के तारा। तिमी राम्री भएर रेशम नजर लाउँछन् सारा, मै राम्री भएर रेशम नजर लाउँछन् सारा।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरमा आज मैले एकजना अर्को गेस्ट लिएर आएको छु। गेस्ट हुनुहुन्छ एउटा बहिनी र बहिनी म सधैँ चाहिँ एकदमै रोचक नयाँ ल्याउने गर्छु, तपाईँहरू सबैलाई थाहा छँदैछ। सो आज पनि रमाइलो हुनेवाला छ। एकदमै प्रतिभावान एकजना बहिनीलाई लिएर आएको छु मैले हेलो टिकापुरमा। र बहिनीसँग कुराकानी गर्नुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। लागौँ अब बहिनीलाई स्वागत छ हेलो टिकापुरमा।
Thank you दादा।
के नाम हो?
बसन्ती हमाल।
बसन्ती हमाल। बसन्ती, तिम्रो नाम बसन्ती, मलाई एउटा डायलग याद आयो कि म पहिले डायलग भनिदिन्छु एउटा। बसन्ती इन कुत्ते के सामने मत नाच्ना, यो कुन फिल्मको डायलग हो?
सोले।
थाहा रहेछ। अनि घर कता?
जानकीनगर।
जानकीनगर।
जानकीनगर होइन, टोलो टोल अलग छ हाम्रो, कटघर भन्ने, जानकीनगर भनिन्छ खास।
टिकापुर नगरपालिकासँग जोडिएको होइन, जानकी गाउँपालिका।
जानकी गाउँपालिका।
जानकी गाउँपालिका कैलालीभित्रको एउटा गाउँ हो साथीहरू। र त्यहाँको एकजना मैले नानीलाई लिएर आएको छु। नानीको प्रतिभा कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। तल मजाले तपाईँहरूले कमेन्ट गर्नुहोस् कस्तो छ स्वर भनेर। सुरुवातमै गीतबाट स्टार्ट गर्न चाहन्छु। हामी चाहिँ एउटा गीतबाट सुरु गरौँ।
मैले आफै लेखेको गीतहरू पनि छ चारवटा। अनि कस्तो गीत सुन्ने अहिले चाहिँ?
अहिले तिमीले चाहिँ लेखेको गीत चाहिँ बिस्तारै सुनौँला होइन, अहिले चाहिँ गायकले गाउनुभएको गीत।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मिलनका गीतहरू रमाउँदै गाउँ, मिलनका गीतहरू रमाउँदै गाउँ। बिर्सेँ।
ठिक छ। त्यसो भए विशेष चाहिँ सेन्टिमेन्टल गीतहरू नै मनपर्छ कि
सबै खाले गीतहरू मनपर्छ।
डान्सिङ नम्बर पनि आउँछ होइन?
हजुर,
अनि चाहिँ बसन्तीलाई यो प्याटर्न हुन्छ नि, लोक प्याटर्न, पप, आधुनिक मनपर्ने चाहिँ कुन
मलाई सबै गीतहरू मनपर्छ, सबै गीतहरू गाउँछु म प्रायः।
हो र?
हजुर,
ल, यो चाहिँ हामीले आधुनिक सुन्यौँ होइन, पपमा सुनौँ न त एउटा।
पपमा। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
ओके, एउटा आधुनिक, एउटा पप, अब चाहिँ अलिकति डान्सिङ नम्बर।
डान्सिङवाला। नजाऊ पर र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। नजाऊ पर र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ओके, चाहिँ मैले चाहिँ जोस एकदमै पूर्ण, एकदमै चाहिँ गायकमा हुनुपर्ने चाहिँ, गायिकामा हुनुपर्ने चाहिँ खुबी भएको चाहिँ साँच्चै नै मैले भेटाए जस्तो लागिरहेको छ। आज चाहिँ रमाइलो भइरहेको छ। अन्य थुप्रै गीत सङ्गीत सुन्छौँ हामी, तर चाहिँ यतिखेर चाहिँ म अलिकति पारिवारिक चाहिँ घर परिवारको कुरा सोध्छु म। घरमा को को हुनुहुन्छ?
घरमा हाम्रो ठुलो फ्यामिली छ। मेरो 5जना दादा होइसिन्छ, अनि एउटा दिजु, 2जना बहिनी, अनि म, अनि बुवा मम्मी।
घरमा अरू कसैले गीत गाउनुहुन्छ?
दादाले पनि गाइसिन्छ, तर त्यसरी अगाडि होइसिन्न, दादा विदेश होइसिन्छ, अनि बहिनी पनि गाउँछ मभन्दा पछिको।
अच्छा, त्यसो भए घरमा एक दुईजना अरू पनि हुनुहुन्छ गीत गाउने।
हजुर,
कम्पिटिसन चल्छ होला होइन, सबै सँगै भएपछि त।
अनि त्यस्तो कम्पिटिसन हुँदैन हाम्रो घरमा, त्यस्तो त्यो गीतमा फोर्स गर्छिन्न, त्यस्तो गाउनुपर्छ अगाडि बढ्नुपर्छ त्यस्तो केही छैन हाम्रो घरमा।
कति छ अहिले पढाइ, कति भयो?
अहिले थर्ड इयर हो।
Third year bachelor?
हजुर,
Bachelor third year. उमेर कति भयो?
20 इयर्स।
20 वर्ष। 20 वर्ष, ब्याचलर थर्ड इयर। पढाइ राम्रो छ? कस्तो छ?
ठिकै छ भनौँ।
ठिक छ। अनि घरबाट के भन्नुहुन्छ त? चाहिँ पढेर चाहिँ त्यो पढाइ अनुसारको जागिर खाने भन्नुहुन्छ अथवा चाहिँ तैँले राम्रो गीत पनि गाउँछस् छोरी, गीततिर पनि लाग भनेर भन्नुहुन्छ कि सपोर्टै छैन?
छैन, सपोर्ट नै छैन घरबाट। त्यस्तो पढ्नुपर्छ, पढाइतिर मात्रै फोर्स गर्छिन्छ, त्यस्तो सङ्गीततिर लाग्ने त्यस्तो त्यतातिर केही छैन।
फ्यामिली सपोर्ट छैन।
कसैले पनि भन्नुहुन्न गीत गाउनुपर्छ भनेर?
दादा आफू गाइसिन्छ, त्यही भएर अनि गाउनु ठिकै छ भनेर भन्छिन्छ, अरू चाहिँ त्यस्तो छैन सपोर्ट।
कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ घरबाट सपोर्ट भइदिएको भए म धेरै माथि जान्थेँ होइन, म अझ स्टिल म जस्तोको त्यस्तै छु जस्तो लाग्छ, कस्तो लाग्छ? मन कस्तो दुख्छ होला नि त होइन?
हजुर, मलाई त्यस्तो पढाइभन्दा पनि अरू चिजमा फोर्स भन्दा पनि सङ्गीतमा फोर्स गरेको भए, म्युजिकतिर गरेको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
क्लासरुममा अलि रमाइलो कुरा पनि गरौँ न होइन। यो भिडियो हेरिसकेपछि पक्कै पनि मलाई लाग्छ कहीँबाट बसन्तीको लागि अफर आउँछ, तर चाहिँ अलिकति रमाइलो कुराकानी गरौँ। क्लासमा जुन पढाइरहेको बेलामा पनि चाहिँ ध्यान त्यो सरले पढाइरहेकोतिर हुन्छ कि गीत सङ्गीततिरै हुन्छ?
गीततिरै हुन्छ भनौँ। अब गीत सुन्यो भने चाहिँ उतातिर झ्याप्पै मन जान्छ, अनि त्यस्तै गीतहरूतिर जान्छ मन पनि। अनि गीत सुन्यो भने छिट्टै याद पनि हुन्छ, अनि गीतको ऊ पनि
त्यसो भए तपाईँको त्यो जस्तो कि कुनै फर्मुलाहरू हुन्छ, कुनै क्वेसन एन्सरहरू हुन्छ नि, त्यसलाई कुनै गीतबाटै हो कि याद गर्ने पनि?
त्यस्तो गरेको छैन।
ओके, अब चाहिँ एउटा अर्को गीत सुनौँ ल।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा।
कसलाई हो बहिनी
कसलाई
यो गीत कसलाई हो?
गीत? कसैलाई होइन, सबैलाई।
कता कता मलाई लाग्छ बसन्तीको त्यो दिवाना के कोही न कोही छ जस्तो लाग्छ।
छैन, त्यस्तो छैन।
छैन, माया बसेकै छैन होइन, कहाँबाट हुन्छ र?
हजुर,
के छ त जिन्दगीमा चाहिँ एम के छ? जस्तो कि यो गर्छु भन्ने हुन्छ नि लाइफमा चाहिँ बसन्ती के बन्ने?
लाइफमा सकेसम्म प्रयास चाहिँ सिङ्गर बन्ने नै हो। अब सिङ्गर बन्न सकिनँ भने चाहिँ थाहा छैन के गर्ने।
सिङ्गर बन्नको लागि धेरै सजिलो छ नि अहिले नेपालमा होइन, विभिन्न रियालिटी सोहरू छ है, Nepal Idol, the Voice of Nepal अनि लोक स्टार, थुप्रै चाहिँ सिङ्गिङ कम्पिटिसनहरू छ। त्यहाँ जाँदा पनि त बेटर हुन्छ होला नि त, त्यो बारेमा सोच्नु भएन कहिले?
जाने हो। अब भर्खरै त्यस्तो मैले म्युजिक क्लासहरू पनि लगेको छैन, त्यही भएर पनि त्यस्तो जाउँ जस्तो लाग्दैन। अब जान्छु बिस्तारै, म्युजिक क्लास सिकेँ भनेपछि त्यसपछि अनि जाने, प्रिपेरेसन राम्रो भएपछि।
एउटा अर्को गीत, फेरि अर्को गीत सुनौँ।
गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो दिलको दूरी किन सयौँ मिटर। गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो दिलको दूरी किन सयौँ मिटर। एक एक जोडे दुई आखिर कुरो, हे एक एक जोडे दुई आखिर कुरो। लाइदेऊ माया पिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा। लाइदेऊ माया पिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा। फेरिमा फेरिमा माया पिरीमा, फेरिमा फेरिमा माया पिरीमा।
बसन्तीलाई यो गीत गाउँदा एकदमै पुरा रिलिफ लाग्छ क्या, जस्तो एकदमै चाहिँ भित्री मनदेखि खुसी लाग्छ जस्तो लाग्यो कि मलाई। यति खुलेर गीत गाउनुहुन्छ नि, गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ?
हजुर,
के हो गीत सङ्गीत ल भन्नुहोस् त?
गीत सङ्गीत भनेको अब त्यस्तो हुन्छ, मनभित्रको कुनै पीडा भए पनि यसले बाहिर निकाल्छ, अनि खुसीको पलमा पनि गीत सङ्गीत सुनौँ सुनौँ जस्तो लाग्छ। सुन्यो भने चाहिँ नाच्न रम्न मन लाग्छ। त्यस्तो यो मनभित्रको भाव व्यक्त गर्ने एउटा माध्यम हो जस्तो लाग्छ।
नेपालमा नेपाली गायक, नेपाली गायिका तपाईँलाई मनपर्ने को?
मलाई सबै गायक गायिका मन पर्नुहुन्छ। प्राय मलाई त्यस्तो पुरानो पुरानो गायक गायिकाहरू राम्रो लाग्छ। पुरानो उहाँहरूले एकदम राम्ररी, पहिलेको जमानामा त्यस्तो बाजागाजा म्युजिक राम्रो थिएन, त्यही पनि कति राम्रोसँग कति मिठो लयहरू सङ्गीतहरू भर्नुहुन्थ्यो। म त्यही भएर मलाई पुरानो गायक गायिकाहरू मनपर्छ, नयाँ पनि मनपर्छ, सबै मनपर्छ।
पुरानो गीत सुनाउँ न त ल, मनपर्छ भनिहाल्नुभयो होइन, एकदम पुरानो सुनाऊँ ल, तर मजाको है, रमाइलो किसिमको।
म तारा देवीको गीत गाउन चाहन्छु यहाँ एउटा। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ मै आउला अँध्यारोलाई तोडी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ओके, अब हामी अन्त्य अन्त्यमा छौँ र अब चाहिँ बसन्तीले आफैले लेखेको गीतहरू हामी सुन्छौँ। सो कतिवटा गीत लेख्नु भएको छ अहिलेसम्म भन्नुहोस् त पहिला?
चारवटा।
चारवटा मात्रै लेख्नु भएको छ होइन?
हजुर।
त्यो नि धेरै हो या मैले एउटा पनि लेखेको छैन।
नै, मैले धेरै लेखेको थिएँ गीतहरू त, पहिला लेख्थेँ कति 10 क्लासदेखि नै, 9-10 क्लासदेखि नै। सर एउटा सर हुनुहुन्थ्यो, उहाँ सरले इन्करेज गर्नुहुन्थ्यो, लेख्नुपर्छ, कविता लेख्नुपर्छ, गीत लेख्नुपर्छ भनेर। अनि लेख्थेँ लेख्न त, तर त्यसरी अब त्यसरी राख्ने उ भएन, लेख्दै हराउँदै लेख्दै हराउँदै त्यस्तै भयो। अहिले चाहिँ चारवटा गीत चाहिँ लेखेको छु, अनि अरू गीत पनि छ मोबाइलमा त्यस्तै नलेख।
ओके, सो यो गीतहरू चारवटा गीत तर सानो सानो टुक्काहरू मात्रै सुनौँ है, थोरै थोरै सुनौँ। चारवटा पुरै, त्यो चारवटा पुरै चाहिँ नसुनाउनुहोस्, थोरै थोरै गरेर चाहिँ त्यो चारवटा पुरै सुनाउनु होला। र यदि चाहिँ सङ्गीतकारहरू चाहिँ कुनै पनि चाहिँ रेकर्डिङ स्टुडियोको सञ्चालकहरूले चाहिँ यो भिडियो हेर्नुभएको छ भने गीत चाहियो भने सम्पर्क गर्न, चारवटा गीत चाहियो। ल, पहिलो गीतबाट सुरु गरौँ।
जुन चाहिँदैन मोती चाहिँदैन मलाई, चाहिन्छ तिम्रो मिठो प्यार। धन चाहिँदैन दरबार चाहिँदैन, तिमी नै हो मेरो संसार। धड्कन बनेर धड्किदिने, चोखो मिठो माया दिने, मेरो मायालु तिमी चाहिन्छ। जुन चाहिँदैन मोती चाहिँदैन मलाई, चाहिन्छ तिम्रो मिठो प्यार।
ओ मेरो बहिनी सरकार, प्यार प्यार खतरा गीत या यो माइन्ड ब्लोइङ। अर्को।
लैजाउ न डाँडै काटेर माया, जान्छु म मुटु साटेर। लैजाउ न डाँडै काटेर हे माया, जान्छु म मुटु साटेर। भन्दिन उकाली भन्दिन ओह्राली, तिमी भए पुरा तिमी बिना खाली। दुःख होस् सुख होस् तिमीसँगै सहन्छु, चोखो माया देऊ तिम्रो सधैँ साथ रहन्छु, लैजाउ न डाँडै काटेर माया, जान्छु म मुटु साटेर, लैजाउ न डाँडै काटेर हे माया, जान्छु म मुटु साटेर।
यो पहिलो गीत त्यस्तै दमदार, दोस्रो अझै दमदार, अर्को?
अर्को गीत। तिमीलाई यो दिलको राजा बनाउँथे, तिमी मेरो सबै थोक हो भनी सबलाई जनाउँथे, तिमीले हुन्छ भने त ओए साइला, तिमीले हुन्छ भने त, तिमीले हुन्छ भने त ए साइला, तिमी मेरो राजा बने त। हजारौँ हजार छन् यो ज्यानलाई मन पराउने, तर यो धोको मनमा तिमीलाई आफ्नो बनाउने, तिमीले हुन्छ भने त ओए साइला, तिमी मेरो राजा बने त। यसको लय बिर्सिहालेँ हल्का।
ठिक छ, अब अर्को लास्ट होइन?
यो हल्का जस्तो लोकदोहोरी गीत जस्तो छ। खोज्दैछ यो मनले सहारा, त्यही माथि त्यो तिम्रो इसारा, खोज्दैछ यो मनले सहारा, त्यही माथि त्यो तिम्रो इसारा, ज्यानै लाने मेरो ज्यानै लाने, जुन राम्रो कि तारा आकाशैको जुन राम्रो कि तारा, तिमी राम्री भएर रेशम नजर लाउँछन् सारा, मै राम्री भएर रेशम नजर लाउँछन् सारा। Thank you.
Okay, नजर लाग्छ पक्कै पनि, आजदेखि सबैको नजर लाग्छ हाम्रो बसन्ती बहिनीमा, तर नजर राम्रो हिसाबले लाग्छ है। उहाँको आवाज, बहिनीको आवाजको नजर पक्कै लाग्छ र त्यो नजर लागोस्। सङ्गीतकार, गीतकार कोही हुनुहुन्छ भने चाहिँ पक्कै पनि नजर लागोस् र बहिनीलाई एउटा अपर्च्युनिटी दिइयोस्, किनभने घरबाट साथ छैन, तर उनको जुन एउटा आत्म चाहिँ शक्ति छ, चाहिँ म गायिका बन्छु भन्ने कुरा, त्यो पुरा होस्। हामी एकदमै धेरै शुभकामना पनि दिन्छौँ। तर यस्तो हो बहिनी है, हिम्मत भन्ने कुरा हुन्छ। यदि तिमीले हिम्मत गर्यौ भने सारा कुरा पछाडि तिम्रो जुन एम हुन्छ नि त्यो जहिले पनि अगाडि हुन्छ। सो हिम्मत नहार्नु। र अब चाहिँ अन्तिममा हेलो टिकापुर हेरेर बस्नुहुने साथीहरू प्लस हामीले बोलायौँ हाम्रो टिमलाई के भन्नुहुन्छ?
हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु दादा। हजुरले मलाई यो एउटा मौका दिनुभयो, एउटा आफूलाई धेरै नभए पनि दुई चारजनाले भए पनि हेरिदिनुहुन्छ, मलाई केही नभए पनि दुई चारजनाले मात्रै भए पनि यसले पनि गाउने रहेछ भनेर सुनिदिनुहुन्छ जस्तो लाग्छ। अनि यदि हजुरहरूलाई अरू हेरिरहनु भएको दर्शकहरूले यदि मेरो भोइस हजुरहरूलाई मन पर्यो भने, हजुरलाई मेरो गीतहरू मन पर्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरले। अनि यो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
ब्याकग्राउन्डमा घन्टीको आवाज सुन्नुभयो कि सुन्नु भएन? घन्टी पनि बजाइदिनु होला, साइडमा हुन्छ। क्यामेरा पर्सन हाम्रो गोविन्द सरलाई धेरैमा धेरै धन्यवाद दिन चाहन्छु र साथमा धन्यवादको पात्र आज एकदमै सुरिलो स्वरको धनी हाम्रो चाहिँ बसन्ती बहिनी, नाम याद गर्नुहोला, बसन्ती ठकुरी। यो नाम भाइरल हुनेवाला छ, एकदमै भाइरल हुनेवाला छ, याद गर्नुहोला र च्यानललाई पनि याद गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल बजाइदिनु होला, माया गर्नुहोला, भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला। यति भन्दै म अंकित बिदा हुन्छु, अर्को बसाइमा अर्को अतिथिको साथमा आउने नै छु। नमस्कार।